नेपालमा ओइल प्रेस यानि कि तेल मिल कसरी सञ्चालन गर्न सकिन्छ, मूल्य कति पर्छ, कहाँ सम्पर्क गर्ने, कसरी सञ्चालन गर्न सकिन्छ, के के कुरामा ध्यान दिनुपर्छ भन्ने लगायतका विषयहरूको बारेमा सम्पूर्ण जानकारी यस भिडियोमा पाउन सक्नुहुनेछ।
सधैँ चाहिँ हामीले मेसिनको बारेमा मात्रै जानकारी राखेको थियौँ भने आज भने मेसिन कसरी सञ्चालन गर्न सकिन्छ, इन्स्टलेसन कसरी हुन्छ भन्ने विषयहरूको बारेमा जानकारी राख्ने क्रममा यति बेला भने हामी झिलझिलेको यो ढुङ्गेल चोकमा आइपुगेका छौँ र यहाँ चाहिँ भर्खरै चेन्जिङ नेपालले इन्स्टलेसन गर्नुभएको छ नयाँ ओइल प्रेस मेसिन। यसको बारेमा चाहिँ हामी डिटेलमा जानकारी यहाँ राख्नेछौँ, कसरी चलाउने, के छ प्रोसेसहरू भन्ने लगायतका विषयहरूको बारेमा सम्पूर्ण जानकारी यस भिडियोमा समेट्नेछौँ। यो ओइल प्रेस मेसिन कसरी सञ्चालन गर्ने, के के छ यसको प्रोसेसहरू भनेर कसरी इन्स्टलेसन गर्ने भन्ने कुराहरूको बारेमा चाहिँ जानकारी दिनको लागि हाम्रो बिचमा चेन्जिङ नेपालको तर्फबाट सर हुनुहुन्छ। सर, परिचयबाट सुरुवात गरौँ न।
नमस्कार, मेरो नाम चाहिँ सुजन श्रेष्ठ। म चाहिँ चेन्जिङ नेपालबाट अनि यहाँ चाहिँ यो तेल मिलको बारेमा तपाईँहरूलाई केही भन्न गइरहेको छु। अनि आज हामी यहाँ तेल मिल चाहिँ पहिलोचोटि यहाँ सेटअप गरेर ट्रायल सुरुवात भएको छ भर्खर। अनि
यो चाहिँ भर्खर अहिले प्रोसेसमै छ होइन इन्स्टलेसन?
भर्खरै हामीले मेसिन तताउने सुरुवात गर्दैछौँ। यो चाहिँ ZX 105 मोडलको मेसिन हो। अनि यसमा चाहिँ 15 किलोवाट अर्थात् 20 एचपीको मोटर लागेको हुन्छ। यसमा हामीले विभिन्न अब स्टार्टरहरूदेखि लिएर सबै वायरिङहरू कामहरू सकाएर पहिलो फेजमा छौँ हामी। मेसिनलाई चाहिँ सुरुमा हिट गर्नुपर्ने भएको भएर हामीले सुक्खा पिना हालेर मेसिनलाई हिट गर्दैछौँ। त्यसपछि हामीले तोरी हाल्नको लागि रेडी गर्दैछौँ। अब त्यसपछि हामी तोरी हालेर अनि फेरि पनि तेल निकाल्नेछौँ यसमा।
यसमा चाहिँ के के कुराहरूमा ध्यान दिनुपर्छ सर? यो चलाउनको लागि के के कुराहरूमा चाहिँ अलिकति ध्यान?
सुरुमा चाहिँ यसमा अब मेन कुरा हामीले मेसिन तताउँदाखेरि चाहिँ एकदम ध्यान दिनुपर्छ होइन। अब सुक्खा पिना एकदम सुक्खा हाल्दाखेरि चाहिँ मेसिन जाम हुने सम्भावना अलिक बढी हुन्छ। त्यो भएको भएर चाहिँ हामीले सुक्खा पिनालाई हल्का धुलो बनाएर अनि त्यसमा पानीहरू थोरै पानी हालेर एड गरेर अनि मोइस्चर ठ्याक्क मेसिनलाई कति मोइस्चर चाहिन्छ त्यो अनुसारको मोइस्चर मिलाएर चाहिँ हामीले मेसिनमा थोरै थोरै गरेर हाल्दै जान्छौँ। त्यसपछि कन्टिन्यू यसरी निस्किन थालिसकेपछि अनि हामीले कन्टिन्यू त्यसपछि जति हाल्दा पनि केही फरक पर्दैन। सुरुमा चाहिँ हामीले मोइस्चर एकदमै सजिलो छ यो मेसिन चलाउन चाहिँ।
भनेपछि यसलाई चलाउनु कतिको सजिलो छ, के के कुराहरूमा
मेन कुरा यो तेलमा चाहिँ मोइस्चर मिलाउन एकदमै आवश्यक छ होइन। हामीले अब पिनामादेखि लिएर तोरी कति सुकेको छ त्यो हेरेर चाहिँ मोइस्चर मात्रै मिलाउने हो। यसमा अरू कुनै पनि झन्झटिलो कुराहरू चाहिँ केही पनि छैन, केही पनि झन्झटिलो छैन।
त्यस्तो टेक्निकल कुराहरू केही पनि छैन, त्यस्तो भास्ट कुराहरू छैन।
हजुर,
जस्तै यहाँ धेरै नै स्विचहरू राख्नु भएको छ, यो चाहिँ के को लागि हो? यो
यसको लागि चाहिँ यो एउटा मात्रै हो, स्टार्टर मात्रै हो।
विद्युत खपत कति चाहिन्छ, कति भोल्टेज आवश्यक?
अहिले चाहिँ हामीले यहाँ चाहिँ अब इन्डिभिजुअल चलाउने भएको भएर 20 केबिएको लाइन राखेको छौँ। 105 मोडलको लागि चाहिँ पर्याप्त हो त्यो भनेको। अरू चाहिँ सानो 10को अनि 5को मोटर भएको भएर त्यति लाइनले हामी पालै पालो चलाउँदाखेरि 20 केबीको लाइनबाट सुरु गरिरहेको छौँ।
मेसिनको बारेमा त बताइदिइसक्नुभयो है। यसको चाहिँ कतिवटा हुन्छ मोडल? यो कुन मोडल भन्नुभएको थियो?
यो चाहिँ ZX 105 मोडलको हो।
हजुर।
हामीलाई अब हाम्रो आवश्यकता अनुसार कति क्यापेसिटी हामीलाई एक घन्टामा कति उत्पादन गर्नु छ त्यो अनुसारको 85 हुन्छ, 95 ZX मोडलको 95, अनि त्यसपछिको यो 105, यसपछि 130 अनि 150 र 170 गरेर धेरैवटा मोडलहरू आउँछ आफ्नो क्यापेसिटीको हिसाबले।
कतिदेखि स्टार्ट हुन्छ? प्राइस रेन्ज चाहिँ कतिदेखि स्टार्ट हुन्छ, कतिसम्मको हुन्छ?
हाम्रो यसको जे 85को चाहिँ 2,95,000देखि स्टार्ट भएर हाम्रो 11-12 लाखसम्मको प्लान्टहरू छ। आफ्नो क्यापेसिटीको हिसाबले त्यो अनुसारको प्लान्टको चाहिँ प्राइसहरू छ।
यसले चाहिँ अब कति तेल निकाल्न सक्छ भन्ने चाहिँ अन्त कति क्षमता?
हामीले यो 105को मोडलले चाहिँ हामीले यसमा 3चोटि 4चोटि गर्दाखेरि चाहिँ त्यही 80देखि 90 केजी हाराहारी हामीले तेल निकाल्छौँ। तोरी चाहिँ यसमा पिस्न सकियो होइन। त्यो पनि अब तोरीको क्याटेगोरी अनुसार त्यसमा नि क्यापेसिटी घटबड हुन्छ थोरै।
तोरी चाहिँ कस्तो खालको छ त्यसमा पनि डिपेन्ड हुन्छ।
तोरी कतिको सुकेको छ होइन, त्यसमा मोइस्चर ज्यादा छ भने अलिकति टाइम बढी लाग्ने भयो भने राम्रो सुकेको तोरी छ भने चाहिँ 80-90 केजी यसले गर्छ
यसलाई चाहिँ के फेरि पनि रिपिट गर्नुपर्ने हुन्छ कि एकैचोटि नै हुन्छ कि कतिपल्ट रिपिट?
पर्छ। एकैचोटिमा चाहिँ हुँदैन। राम्रो तोरी सुकेको छ भने चाहिँ 3चोटिसम्म यसले निखार्छ।
तिनचोटिसम्म रिपिट गर्नुपर्ने हुन्छ।
हजुर, दुईचोटि हामीले पिनालाई रिपिट गर्छौँ भने एकचोटि चाहिँ तोरी डाइरेक्ट तोरी हाल्दाखेरि टोटल 3चोटिमा हामीले कम्प्लिट गर्छौँ।
सबै ठाउँमा तपाईँहरूले यसरी नै इन्स्टलेसन गरिदिनुहुन्छ आफै कम्पनीको तर्फबाट?
हजुर, हामीले मेसिन आफ्नो ठाउँमा पुगिसकेपछि उहाँहरूले बत्तीहरू सबै रेडी गरिसकेपछि हामी आएर मेसिनहरू कसरी इन्स्टल गर्नेदेखि लिएर सबै हामीले आफै नै इन्स्टल गर्छौँ। यो उहाँहरूले स्ट्यान्डहरू बनाइदिनुहुन्छ होइन, उहाँहरूको मान्छे पनि यहाँ हामीलाई आवश्यक चिजहरू उहाँहरूले जुटाइदिनुहुन्छ। हामी आफै नै यहाँ आएर फिल्डमै आएर अनि इन्स्टल गरेर कसरी चलाउने भनेर पुरा तालिमसहित अनि उत्पादन गरेर देखाएर अनि जान्छौँ हामी।
ए सबै तालिमहरू पनि दिनु। ए
उहाँहरूलाई पर्फेक्ट बनाएर अनि मात्रै फर्किन्छौँ।
बिचबिचमा प्रब्लम आयो भने नि बिचमा पनि हेर्नु।
पछिको प्रब्लमको विषयमा पनि हामीले अब साधारण प्रब्लमहरू केही उहाँहरूले नजान्नु भएको कुराहरू चाहिँ अनलाइन मार्फत भिडियो कलबाट पनि हामीले कम्प्लिट सिकाइराखेका छौँ भने अब कुनै मेसिनमा खराबी आयो, समस्या आयो, हामी आउनै पर्ने खण्डमा चाहिँ हामी पनि सर्भिसको लागि फेरि हामी आएर अनि बनाउने, समस्या समाधान गर्ने गरिरहेको छौँ।
ए र यसको विशेषता चाहिँ के हो सर? यो जुन यो त चाइनिज हो होइन, इन्डियनहरू पनि छ, अरू पनि छ होइन, अरूको तुलनामा यसमा के पाउन सकिन्छ फरक के छ?
हजुर, चाइनिज मेसिन। इन्डियन मेसिनको तुलनामा चाहिँ यसमा के विशेषता छ भने यो चाहिँ मेन्टेनेन्सको लागि एकदम सजिलो, अनि अर्को भनेको आवाज छैन। तपाईँले यहाँ सुनिराख्नु भएको छ मेसिन चलिराखेको छ होइन, एकदम साइलेन्ट छ एउटा कुरा, अनि एकदम इजी फास्ट पनि छ। मेसिन सानो देखिए पनि इन्डियनको तुलनामा एकदम मेसिनको क्यापेसिटी पनि बढी, फास्ट पनि भयो, एकदम चलाउन अपरेट गर्न सजिलो होइन। ग्राहकको लागि पनि अब पिना एकदमै पातलो निकाल्छ यसले, त्यसको लागि नि ग्राहकको सन्तुष्टिको हिसाबले हेर्दा पनि एकदम तेल राम्रो फाइनल निखार्ने भएको भएर पनि यो एकदमै सजिलो, एकदम हजुर पातलो पनि भयो होइन।
ए यो चाहिँ पिना चाहिँ जति पातलो भयो त्यति राम्रो।
एक हिसाबले पातलो यो पिना पनि पातलो निकाल्ने भयो भने तेलको तपाईँको जति तोरीमा चाहिँ तेलको पर्सेन्टेज छ त्यो चाहिँ कम्प्लिटली निकाल्ने भएको भएर चाहिँ यो यसको चाहिँ अहिले डिमान्डहरू चाहिँ एकदमै धेरै छ यो मेसिन।
ए ओइल प्रेस मिलको बारेमा त हामीले अगाडि पनि भिडियोहरू बनाएको थियौँ होइन, कसरी चाहिँ इन्स्टलेसन गर्नुहुन्छ भनेर आज प्रत्यक्ष देख्ने अवसर पनि दिनुभयो र यहाँ अहिले चाहिँ इन्स्टलेसन भइरहेको छ होइन, र यसको प्रोसेसिङमा तेल निकाल्ने प्रोसेसिङमा पनि हुनुहुन्छ र अरू ठाउँमा यस्तै मेसिनहरू लिनुपर्ने भयो भनेदेखि चेन्जिङ नेपालमा सम्पर्क गर्दा हुने भयो।
हजुर हजुर हजुर, हामीसँग सम्पर्क गर्दा हुन्छ। हामीले धेरै नै मेसिनहरू नेपालभरमा धेरै नै मेसिनहरू यो मोडलको मेसिनहरू सेट हामीसँग चाहिँ उत्पादनमूलक मेसिनहरू जस्तै इन्डस्ट्रियल मिल, घरेलु व्यवसायको मेसिनहरू, सबै खालको मेसिनहरू पाइन्छ होइन।
ए कुन कुन मेसिनहरू जस्तो कस्तो कस्तो मेसिनहरू छ?
साना त घरेलु उद्योगदेखि लिएर ठुला इन्डस्ट्रियल फ्याक्ट्रीहरू लगाउन चाहनुहुन्छ भने पनि हामीसँग मेसिनहरू छ। जस्तै धानहरूको भयो होइन, मिल व्यवसायमा धानको पिठोको, तेलको भयो, अनि कुनै पनि फुड प्रोसेसिङ मेसिनहरू, प्याकेजिङ मेसिनहरू, सबै खालको मेसिनहरू चाहिँ हामीसँग पाइन्छ।
ए उत्पादनमूलक जुनसुकै प्रकारको मेसिनहरू चाहियो भने चेन्जिङ नेपालमा सम्पर्क गर्न सकिने भयो।
उत्पादनमूलक सबै कुराहरू हामीसँग पाइन्छ। हजुर, त्यसमा मेसिन साथसाथमै हामीले सेटअप अनि त्यसको तालिम पनि उपलब्ध गराउँछौँ।
ए
कसरी चलाउने भनेर मेसिनको कसरी रन गर्ने विषयमा चाहिँ हामीले सबै सिकाउँछौँ।
हुन्छ सर, हाम्रो दर्शकहरूको लागि पनि अवसर दिनुभयो र आगामी दिनमा अरू ठाउँमा पनि हामी यसरी नै बुझ्ने प्रयास गर्नेछौँ। हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
र यति बेला भने हाम्रो बिचमा रश्मि तेल मिल सञ्चालक सर हुनुहुन्छ। सर यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
धन्यवाद।
परिचयबाट सुरुवात गर्नुहोस् सर।
मेरो देवेन्द्र भट्टराई, शिवसभासी 8, झिलझिलेदेखि 500 मिटर तलतिर ढुङ्गेल चोकमा मेरो निवासमा मैले सञ्चालन गरेको छु।
ए र यो मिल सञ्चालन गर्नुभएको छ होइन, तोरी तेल मिल इन्स्टलेसन गरिसक्नु भएको छ, अरू पनि राख्ने तयारीमा छु भन्नुभएको थियो।
हजुर,
कुन कुन मिलहरू चाहिँ यहाँ सञ्चालनमा ल्याउन सोच्नु?
मेरो मरमसला, गहुँ, तोरी, फापर अरू पनि सञ्चालनमा आउँदैछ।
हजुर। ए कुटानी पिसानी सम्बन्धी लगभग सम्पूर्ण मेसिनहरू चाहिँ राख्ने सोचमा हुनुहुन्छ।
हजुर हजुर हजुर।
ए यहाँ चाहिँ कहाँ कहाँदेखि आएर चाहिँ कुटानी पिसानी गर्न सक्नुहुन्छ, कहाँ कहाँसम्मकोलाई सुविधा दिनुहुन्छ हजुरहरूले, के छ?
अब जहाँदेखि आए पनि हजुरहरूले होइन, हामीले कुट्न जतिसुकै खेर हामी पिसानी गर्न रेडी छौँ।
हजुर। ए आफूले आवश्यकता परेको टाइममा जुनसुकै टाइममा आएर पनि उहाँहरूले चाहिँ यहाँ आएर कुटानी पिसानी गर्न सक्नुहुने भयो।
हजुर हजुर। तोरी चाहिँ मिनिमम 10 केजी हुनुपर्छ, त्यहाँदेखि माथि जति भए पनि जतिसुकै खेर हामी आबद्ध हुन्छौँ।
हजुर। ए जस्तै अब धेरैले त शुद्ध तोरीको तेल मिलबाटै पेलेको चाहिँ खोज्ने पनि हुनुहुन्छ धेरैजना होइन, उहाँहरूलाई त्यस्तो पनि उपलब्ध गराउनुहुन्छ कि आगामी दिनमा त्यो सोचमा नै हुनुहुन्छ कि के छ?
त्यो सोचमा छौँ हामी होइन। हजुर आउनुहोस्, आएर हेरेर तपाईँको आँखा अगाडि नै हामीले पिसेर चाहिँ हजुरहरूलाई म दिनेछु,
ए अलिकति टाढाबाट अर्डर गर्नुभयो भने नि पुर्याइदिनुहुन्छ।
त्यो पनि पुर्याइदिनेछु। हामी डेलिभरीको व्यवस्था गरेको छौँ।
र यो मेसिनहरू चाहिँ कहाँबाट ल्याउनु भएको छ, कसरी?
यो हामीले चेन्जिङ नेपालबाट ल्याएको, काठमाडौँबाट अर्डर गरेर।
ए कसरी सोचा यो अनि त्यो मेसिनहरू त्यहाँ पाउँछ भन्ने कसरी थाहा पाउनुभयो?
यो चाहिँ कस्तो भने मैले युट्युबमा हेर्दा हेर्दै त्यहाँ यसो देखेँ चेन्जिङ नेपालको, अनि मलाई राम्रो लाग्यो। जे होस् यसो हेर्दाखेरि मेसिन टेक्नोलोजीहरू तरिकाहरू सबै राम्रो लागेर त्यसरी फोन गरेर
ए कस्तो छ उहाँहरूको सर्भिस कस्तो छ, भनेअनुसारकै गरिदिनु भएको छ कि छैन, मूल्य भनेअनुसारकै लिनु भएको छ कि एक्स्ट्रा अरू पनि तिर्नुपर्ने हुन्छ कि के छ?
अनि अहिलेसम्म त भने जस्तै गरिदिनु भएको छ सबै थोक त्यस्तै।
ए भनेको बिचबिचमा केही भयो भने पनि हेरिदिने नै भन्नुभएको छ कि के छ?
हजुर, त्यो हेरिदिनुहुन्छ
ए हुन्छ सर, अगाडि अब यो मेसिन व्यवसाय गर्नुभन्दा अगाडि केमा आबद्ध हुनुहुन्थ्यो कि हजुर?
थिइनँ, म विदेश गएको थिएँ, म कतार बसेको,
ए, कुन ठाउँमा जानुभयो? ए, कति वर्ष बस्नुहुन्छ?
म 13 वर्ष बसेँ।
13 वर्ष।
हजुर,
त्यहाँ र यहाँ परिवारसँगै गर्न पाउँदाखेरि कतिको फरक पाउनु भएको छ?
त्यो
विदेशमा गर्नु र यहाँ गर्नुमा कतिको फरक छ?
त धेरै नै फरक नै, आफ्नो परिवारसँग त आफ्नो परिवारसँग छुट्नुको अब अर्कै हुन्छ नि,
र जति पनि अहिले विदेशमा हुनुहुन्छ उहाँहरूलाई के सल्लाह दिन चाहनुहुन्छ?
परिवारसँग बसेर के
नेपालमै पनि स्वदेशमै पनि यस्तो व्यवसाय गरेर घर परिवारसँगै बसेर गर्न सकिने सम्भावना नेपालमा कतिको छ, के देख्नु भएको छ?
त्यो त यतै आएर नेपालमा केही गर्दा पनि हुन्छ गर्नेहरूको लागि। अब गर्नेहरूलाई सबै नै नेपालमा पनि हुन्छ हुन चाहिँ, अब कुनै अब बाध्यता बस जानुपर्छ, त्यो के भन्न सकिँदैन। गर्नेहरूलाई छ नेपालमा पनि बाटोहरू राम्रो राम्रो छ।
अझै योदेखि बाहेक अरू पनि मेसिनहरू थप्ने योजनामा हुनुहुन्छ कि के छ सर?
अब बिस्तारै हेर्दै जाउँ कतिको के हुन्छ
बिस्तारै अरू पनि थप्ने कि? ए हुन्छ सर, हाम्रो दर्शकहरूको लागि बुझ्ने अवसर दिनुभयो र आगामी दिनमा हामी यो मेसिनहरू इन्स्टलेसन भइसकेपछि अलिक लामो समय चलिसकेपछि पनि हामी बुझ्नेछौँ होइन, के कस्तो छ, सुविधाहरू के छ, कतिको गर्न सकिने सम्भावना रहेको छ भन्ने विषयको बारेमा।
सोचौँ।
अहिले त हामी भर्खर इन्स्टलेसन गरेको टाइममा छौँ।
हजुर,
हजुरले हाम्रो यो दर्शकहरूको लागि के बुझ्ने अवसर दिनुभयो, हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, thank you.